यहाँ आउनुभएको छ, उहाँहरू सबैलाई प्रत्यक्ष सम्बोधन गर्ने, उहाँहरूलाई धन्यवाद भन्नको लागि हामीले त्यसैका लागि नै आज कार्यक्रम राखेका हौँ।
मेरो प्रश्न एकछिन, जस्तो तपाईँको चाहना चाहिँ
प्रचण्ड, रेणु दाहाल र अर्को हाम्रो एसएसपी को हार मान्ने
त्यो उहाँहरूको नाम किन लिनु पर्यो? उहाँहरूको कामै
होइन, त्यतातिर प्रवेशै नगरौँ भन्ने सकियो।
यस्तो छ, होइन, केही छैन। प्रश्न त के भयो र, सबैले प्रश्न भन्ने चिज कहिल्यै बन्द हुँदैन, प्रश्नलाई कहिल्यै नरोकौँ, प्रश्न नै हो सबभन्दा महत्त्वपूर्ण कुरा। सबै प्रश्न सोध्न पाइन्छ, त्यसलाई अन्यथा लिनुहुन्न। हामीले म यति कुरा जानकारी गराउन चाहन्छु, हामी कसैका विरुद्ध कहिले पनि छैनौँ। हामी कसको विरुद्धमा छौँ र? हामी त आम सर्वसाधारणको पक्षमा छौँ, जहिले पनि कसैको विरुद्ध उठेकै छैन कहिले पनि। त्यस कारणले यसले हाम्रा लागि विशुद्ध देशको मात्र झन्डा बोकेर आम सर्वसाधारण दर्शक महानुभावहरू आउनुभएको छ भने त्यो हाम्रा लागि, आफ्नो लागि यो आवाज, यो उपस्थिति हाम्रा लागि हो होला। त्यसले कुनै राजनीतिक व्यक्तित्व अथवा कुनै राजनीतिक दललाई नाफा घाटा के भयो, कसो भयो, कसले आफ्नो उपस्थितिलाई कस्तो बनायो, त्यो हाम्रो विषय नै होइन। यस्ता ठुला ठुला विषयहरूमा हामीले न कार्यक्रममा कहिले प्रवेश गर्यौँ हो, त्यसतर्फ हामीले केही सङ्केतहरू जरुर गर्दथ्यौँ। राजनीतिक विकृति विसङ्गतिमा मैले कार्यक्रममा सुरुवात गर्दा तपाईँहरूले याद गर्नुभएको होला, जसलाई हामी एडिटोरियल भन्दछौँ। सुरुको 4-5 मिनटको प्रस्तुति हुन्थ्यो, त्यहाँ होसियार गराउने काम बाहेक हाम्रो रिपोर्टमा हाम्रा मुद्दाहरू जहिले पनि आम सर्वसाधारण मानिसहरूका एकदमै कम समयमा मात्र हामीले ठुला ठुला मुद्दाहरूमा कुराकानी गरेका छौँ। त्यसभन्दा बाहेक यहाँ साना साना दुःखहरू मानिसको दैनिक जीवनमा भइपर्याउने समस्याहरूले नै स्थान नपाएको ठाउँमा ठुला ठुला मुद्दाहरूमा त अन्य धेरै संचार सहकर्मी सञ्चार माध्यमहरू लगायत इन्चार्ज टेलिभिजन पनि त्यसमा लागिरहेको छ। त्यसकारणले हाम्रो प्राथमिकता त्यो होइन, यद्यपि त्यसतर्फ पनि हामीले नजर जरुर लगाएका छौँ, खबरदारी जरुर गरेका छौँ। त्यसकारणले मलाई लाग्दैन यहाँ कोही पनि कुनै राजनीतिक मुद्दा लिएर अथवा कुनै राजनीतिक एजेन्डा लिएर न हामीले यसबारेमा कहिले कार्यक्रममा बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ, न हामीलाई माया गर्नुहुने दर्शकहरूले त्यसलाई कुनै समर्थन, साथ या प्रतिशोधका लागि, राजनीतिक स्वार्थका लागि आउनुभएको भन्ने कुरामा म विश्वस्त हुन सक्दिनँ। यद्यपि केही आक्रोशहरू विभिन्न कोणबाट हरेक कुरालाई हेर्ने गरिन्छ, जसले जुन कोणबाट यसलाई हेऱ्यो उहाँहरूले हेर्नुभएको त्यो दृष्टिकोणलाई उहाँहरूले सोचेर विचार गरेर राख्नुभएको होला भन्न चाहन्छु। तर म यसमा कुनै राजनीतिक टिप्पणी गर्न पनि चाहन्न र मलाई लाग्दैन कि मलाई लाग्छ यो राजनैतिक विषय कहीँ कहिल्यै भएन, यो शुद्ध विशुद्ध आम जनताको विषय भयो र यही रहिरहनेछ।
रविजी, मेरो दुईटा प्रश्न छ। 9 दिनसम्म निरन्तर कराइरहेको छु, आवाजले पनि साथ दिएको छैन। पहिलो मेरो प्रश्न, चितवनमा सुरुवातदेखि रवि बचाउ सङ्घर्ष कमिटी हामीले गठन गरेर आज यहाँसम्म यो अभियान आएको छ। यो अभियानलाई तपाईँले के भन्न चाहनुहुन्छ? यो अभियान अथवा यो कमिटीलाई तपाईँले के भन्न चाहनुहुन्छ? र यसपछि यो प्रेस मिट सकिसके पछाडि उक्त कमिटीका विशेष साथीहरूले तपाईँलाई 5 मिनटको लागि अलग्गै हामी भेट्न चाहन्छौँ। र दोस्रो मेरो प्रश्न, म यो कमिटीको एउटा जिम्मेवार मेम्बर भएको हैसियतले पनि यो प्रश्न गर्ने मेरो कर्तव्य पनि बन्छ। हामीले पटक पटक बिहानदेखि बेलुकासम्म शान्तिपूर्ण र्याली भनेर ट्राफिकलाई सहयोग गरौँ, प्रहरी प्रशासनलाई सहयोग गरौँ भनेर कराउँदा कराउँदै आवाज बुलन्द गर्दा गर्दै पनि तमाम साथीहरू सुरुवातदेखि अहिलेसम्म घाइते भएका छन्। तिनीहरूलाई हामीले कसरी मलमपट्टि गर्न सकिन्छ, यो बारेमा के भनिदिनु प्लिज।
हस्, धन्यवाद प्रश्नको लागि। जति पनि व्यक्तिहरू र समूहहरूले स्वतस्फूर्त रूपमा तपाईँहरूले जस्तै आफ्नो आवाज नै सुकाएर पनि आवाज उठाउनु भएको छ, म तपाईँसँग सम्बद्ध समूहलाई धन्यवाद दिन्छु नै। त्यस लगायत अन्य विभिन्न साथीहरू जसलाई मैले भर्खर भर्खर चिन्दैछु, जस्तो तपाईँको बारेमा मलाई थाहा भयो, अब अन्य साथीहरू पनि हुनुहुन्छ, अन्य समूहहरू पनि हुनुहुन्छ, जसबारेमा मलाई क्रमशः थाहा हुँदै जानेछ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वतस्फूर्त रूपमा तपाईँहरूले जुन मेहनत गर्नुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। हामी कहिलेकाहीँ कुराकानी गर्थ्यौँ कार्यक्रम निर्माण गर्ने सिलसिलामा कि हामीले त हाम्रो भूमिका त प्रतिपक्ष जस्तो हुने, कतिवटा प्रधानमन्त्रीहरू परिवर्तन हुनुभयो, हामीले हरेक राजनीतिक दल, हरेक राजनीतिक दलसँग सम्बन्धित भनौँ न कुनै पनि त्यतिखेर भएका अहिले भएका मन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरू, कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरू, त्यसका त्यसभित्रका विकृति विसङ्गति उप हामीले आवाज उठायौँ। यसो गर्दा कुनै राजनीतिक दल पनि छुटेको छैन। जसले हामीले हाम्रो रिपोर्टमा अथवा हामीले आलोचना भन्दा पनि अझ हामीले खबरदारी नगरेको कुनै दल नै छैन। हामी कहिलेकाहीँ सोच्छौँ हाम्रो को होला र हामीलाई भोलि केही भइपरिहाल्यो भने त यो त मेरो हो भन्ने कोही पनि हुँदैन कि भन्ने हामीलाई लागेको थियो। तर त्यो भ्रम हाम्रो टुट्यो, त्यो भ्रम टुट्यो। हामीसँग धेरै हेर्नुहुँदो रहेछ कि कोही छैन भनेर पिर मान्नै नपर्ने रहेछ। हामीले यति मात्र ध्यान दिनुपर्ने रहेछ जेमा हामीले ध्यान दियौँ कि सत्य, तथ्य र न्यायको पक्षमा वकालत गरे मात्रै पुग्ने रहेछ, अरू बाँकी सबै आम दर्शकहरूले मूल्याङ्कन गर्नुहुँदो रहेछ। त्यस कारणले तपाईँ र तपाईँका समूह अनि अन्य जति पनि साथीहरू हुनुहुन्छ जसले समूहगत रूपमा इन्डिभिजुअली पनि घर घरबाट, ठाउँ ठाउँबाट, बस्ती बस्तीबाट आवाज उठाउनु भयो, म यहीँबाट तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र भेटघाट गर्ने कुरामा हामी सल्लाह गरौँला, केही छैन कुन समय कसरी उपयुक्त हुन्छ, किनभने यसपछि म सबभन्दा पहिला हाम्रो यो हाम्रा लागि आवाज उठाउने क्रममा घाइते हुनुभएको छ। हाम्रो मुक्तिको लागि अथवा हाम्रो न्यायको लागि अथवा न्यायको लागि, हाम्रो मात्र नभनौँ, इन्टायर न्यायका लागि आवाज उठाउँदा उहाँहरूको रगत बगेको छ, उहाँहरू घाइते हुनुहुन्छ। म सबभन्दा पहिला उहाँहरूलाई भेट्न चाहन्छु र त्यसपछि हाम्रो लागि अहिले बिना कारण हिरासतमा बस्नुभएको छ। कति साथीहरूलाई हिरासतमा नै भेट भयो र उहाँहरूले मलाई भन्नुभयो, यति ऊर्जा दिनुभयो हिरासतमा आएर कि तपाईँ नडर्नुहोला, नझुक्नुहोला, तपाईँको शिर सधैँ उच्च राख्नुहोला, हामीलाई केही दुःख छैन यहाँ आएर, तर यो न्यायका लागि गरिएको लडाइँ हो, त्यस कारणले तपाईँ कति पनि विचलित नहुनुहोला भनेर हिरासतमा हामीलाई राखिएको रुमसँगैको अर्को कोठामा टनाटन हामीलाई समर्थन गर्नुहुने, साथ दिनुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू आइपुग्नु भएको थियो र उहाँहरूले त्यहाँ हौसला दिनुभएको छ। मलाई थाहा छैन उहाँहरू हिरासत मुक्त हुनुभयो कि हुनुभएन, मलाई थाहा छैन, तर हुनुभएको छैन भने म उहाँहरूलाई भेट्न आजै जान्छु र उहाँहरूको रिहाईको माग गर्छु।
मेरो प्रश्न छ है, मेरो प्रश्न एकचोटि, मेरो प्रश्न छ है, प्लिज प्लिज प्लिज, मैले अघिदेखि भनिरहेको छु, प्लिज प्लिज प्लीज प्लीज।
हामी सबै सँगै छौँ होइन, तर हामी यो 10 दिन समय आउँदाखेरि जनतासँग हामीले चाहिँ जनताले के भनिरहेको छ भने अब रविलाई पत्रकारको रूपमा चाहिँ के भन्छ हामीले चाहिँ देख्न चाहँदैनौँ।
जनताको कुरोकै प्रेस मिट हो क्या यता?
अब रविलाई हामीले अब देशको प्रधानमन्त्रीको रूपमा दिन चाहन्छौँ भन्ने कुरा यहाँको जनताले माग गरेको थियो। त्यसैभरिबाट चाहिँ तपाईँलाई यो प्रश्न सोध्न जनताले एउटा राजनीतिक रूपमा तपाईँले देख्न चाहन्छ। त्यो भएको हुनाले हामीले चाहिँ अब यस विषयमा तपाईँले राजनीतिक टिका टिप्पणी नगरिकन तपाईँ अब यसमा के अब तपाईँ कस्तो भूमिकाको रूपमा जानुहुन्छ?
यो जनताको आवाज हो, जनताको आवाजमा अब
एउटा पत्रकारको रूपमा देशलाई जो तपाईँको एउटा नेतृत्व चाहियो भन्ने कुरा आयो, यसमा के भन्नु?
रवि मिडियाकर्मी थिए, अब नेता हुने भयो भन्ने कुरा आयो। अब के छ यो विषयमा बोल्दिनु?
नेता होइन, देशको लिडर हुनुपर्छ, राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ।
नबोल्नुहोस् न प्लिज, हुने भयो भन्ने कुरा आयो।
हुन त यो प्रेस मिट जस्तो अलि भइरहेको छैन, म यसको जवाफ दिउँला, केही छैन, तर एउटा मेरो विनम्रतापूर्वक के अनुरोध छ यहाँलाई भने हामीले यो प्रेस मिट हो, तर पनि प्रश्न आइसकेपछि यसको मैले जिम्मेवारीपूर्ण जवाफ दिनै पर्छ।
त्यही त।
यसपछि चाहिँ पत्रकार मित्रहरूको जिज्ञासामा जानुला हामी। अब राजनीति ठिक नभइकन केही पनि ठिक हुँदैन भन्ने कुरामा म पनि सचेत नै छु। त्यस कारणले सबभन्दा पहिला संसार कर्मबाट नै मानिस जहाँ छ त्यहीँबाट योगदान दिनुपर्छ भन्ने कुरामा म एकदमै जोड दिन चाहन्छु। जहाँ छ भनेको मतलब तपाईँ एउटा आम सर्वसाधारण मानिस हुनुहुन्छ, तपाईँको कुनै सामाजिक दायित्व पनि छैन होला देखिने गरी, तर एउटा आम नागरिकका हैसियतले पनि तपाईँका धेरै उत्तरदायित्वहरू छन्। यदि तपाईँ ती उत्तरदायित्वहरूमा खरो उत्रनु भयो र त्यसमा इमान्दारीपूर्वक तपाईँ लाग्नुभयो भने तपाईँको भूमिका नै महत्त्वपूर्ण भूमिका रहन्छ। र सञ्चारकर्मीका रूपमा हामीले हाम्रो टिमले गरेको यो एउटा इमान्दार प्रयास मात्रै हो, किनभने आम सर्वसाधारणका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यममा कहिले पनि प्रवेश पाएनन्। खुट्टामा चप्पल नभएको मान्छे आफू अन्याय परेको कुरा भन्न जाँदा जाँदा खुट्टाको गोडाको पैताला पटपटी फुटिसक्दाखेरि पनि उसले न्याय पाइरहेको हुँदैन, सुन्ने ठाउँ पाउँदैन उसले। त्यो मानिस जाने कहाँ? त्यो मान्छे जाने कहाँ? र त्यो मान्छेका लागि सिंहदरबारमा बहुत ठुलो गेट छ, यति ठुलो गेट छ, उसले छिर्न पाउँदैन। उसले भोट दिएर गएको मान्छे झन्डा हल्लाउँदै उसैलाई किचुला झैँ गरेर छिर्छ, तर उसले छिर्न पाउँदैन। र अहिले यतिखेर हाम्रो जिम्मेवारी त्यही पुगेको छैन, त्यो खबरदारीमा पुगेको छैन। हाम्रो खबरदारीले राजनीतिज्ञ कसको हुनुपर्छ, लिडर कस्तो हुनुपर्छ भनेर हामीले आम सर्वसाधारण मानिसलाई सचेत गराउन सक्यौं र उहाँहरूले आफ्ना लागि आफ्नो भविष्य कोर्ने राजनीतिज्ञ छान्ने क्षमता राख्नु भयो भने राजनीतिमा हाम्रो केही आवश्यकतै छैन, कुनै पनि आवश्यकता छैन। र म तपाईँलाई फेरि पनि भन्दछु, सिक्नु पर्ला, तर मैले आज जानेको चिज राजनीति होइन, म स्पष्ट पार्छु। हामी यति जिम्मेवार बनाउन चाहन्छौँ राजनीतिक दलहरूलाई कि यदि कोही पनि मान्छे, एउटा कुरा म स्पष्ट पार्छु, मैले कार्यक्रमको सुरुवातमा नि भन्दै आएको छु, अधिकांश कार्यक्रममा हेर्नुभयो भने इमान्दार नेतृत्व भए पुग्छ, जानेको बुझेको मात्र पनि अहिले धेरै चाहिँ चाहिएको छैन। एउटा इमान्दार मानिस भयो र ऊ आफू कहाँबाट आए, यो देशको वास्तविकता के छ, गरिब जनताहरू हिजो पनि गरिब थिए, आज पनि गरिब छन् र भोलि उनीहरू गरिब नहुनका लागि हामीले के के गर्यौँ, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषयहरूमा म नेता भइसकेपछि, म मन्त्री भइसकेपछि, म नीति निर्माता भइसकेपछि, म आइसकेपछि यो देशमा अथवा मलाई भोट दिने मानिस मेरो बस्तीमा के के परिवर्तन आयो भन्ने कुरा मात्र सोचिदिए हुन्थ्यो नि भनेर हामीले आवाज उठाइरहेका छौँ। र कुनै पनि नेता जो पनि चुनाव जितेर जनताको मत लिएर जानुभएको छ, उहाँहरूले त्यति मात्र सोचिदिनु भयो भने म मात्र होइन अरू कोही पनि चाहिँदैन। हामीसँग भएका खराब नै छैनन्, भएका नै असल छन्, तर उनीहरूले त्यो जिम्मेवारी बोध गरेर त्यसलाई बुझेर राजनीतिलाई शुद्ध बनाउन सके र आम समर्थकहरूले पनि म त यो पार्टीको मान्छे हो, आजीवन यही हो भनेर छापै लगाए जस्तो नगरिकन यदि बुझेर आफ्नो नेतालाई, अर्काको नेतालाई प्रश्न धेरै गरियो, अर्को पार्टी आफूले समर्थन नगरेको राजनीतिक दललाई यति प्रेषण गरियो, यति आलोचना गरियो, आफ्नो नेतालाई कहिले पनि सोध्दैनौ किन डराएको, किन डराएको? आफ्नो नेता ऊ मेरो छापै हो, उसैले म यसको आजीवन सदस्यता लिएको छु भनेर रगतमै इन्जेक्ट गरे जस्तो नगर्ने हो भने पनि किन चाहियो हामी राजनीतिमा? हामी खबरदारी गरेर सञ्चारकर्मी बन्न दिनुहोस् न, अझ प्रखर गर्न दिनुहोस् न, व्यथिति र विसङ्गतिलाई पर्दाफास गर्ने क्षमता होस्, किन गर्नुपर्छ राजनीति? तर हुन सकेन, जति गर्दा पनि केही लागेन भने त्यो विकल्प नै होइन, त्यसको बाटो नै छैन भनेर चाहिँ म भन्दिनँ। तर अहिले यतिखेर चाहिँ हामी अझ बढी जिम्मेवार भएर खबरदारीमा नै आफूलाई व्यस्त गराउन चाहन्छौँ। तर म बुझ्छु आम सर्वसाधारण दर्शकहरूले मलाई अथवा अरू कसैलाई जसले योगदान दिनुभएको छ उहाँहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ अथवा देशको नेतृत्वमा ल्याउनुपर्छ भन्नु भनेको त्यो हामीलाई बनाउने अथवा म लगायत कतिपय साथीहरू हुनुहुन्छ जसको सत्कर्म यो समाजमा उदाहरणीय रूपमा प्रस्तुत भइसकेको छ, उहाँहरूको चाहना राख्नुहुन्छ। त्यो चाहनाभित्र यही कुरा लुकेको छ कि नेतृत्व इमान्दार भइदियोस्। त्यो इमान्दार बनाउनका लागि केही समय हामी यसैमा खबरदारी गर्नेछौँ। हेरौँ बाँकी समयले कुन मोड लिन्छ त्यसको अहिले नै भन्न त नसकिएला, तर सम्भावनाको ढोकामा सुकुल मात्र लागेको छ, तालचा चाहिँ लागेको छैन।
पत्रकारको प्रश्न मात्र लिइदिनु होला प्लिज,
एउटा प्रश्न
पत्रकार मित्रहरू, प्रेस प्रश्न सबैसँग छन्
प्रेसको मात्र।
प्रेसको मात्रै हामीलाई है
होइन, प्रेसको मात्रै प्रश्न हामी लिन्छौँ। प्रश्न मसँग पनि छ, तर होइन यो मौका होइन,
अनुपको प्रश्न
त्यो तपाईँ मेरो प्रश्न अघि उहाँकै थियो, त्यो प्रश्न मेरो उहाँकै थियो, उहाँले प्रतिनिधित्व गरिदिनु भयो होइन, सेम त्यो उत्तर आइसक्यो।
एक सेकेन्ड हजुर, एकैछिन पालै पालो गर्नु पर्ला,
अब
पालो पालो गरौँ।
मेरो प्रश्न एउटा
आज आउनु होला पछि। ल उहाँको प्रश्न।
विवाद बढिरहेको अवस्था छ, विवाद सुनिएको छ नि। तपाईँ र प्रेस काउन्सिलका अध्यक्ष अथवा प्रेस काउन्सिल बीचको विवाद जुन सतहमा आएको छ, यो विषयमा नै प्रश्न पारिदिनुहोस् न।
अब मेरो तर्फबाट त्यस्तो कुनै व्यक्तिगत विषय दुश्मनी कसैसँग पनि छैन, कसैसँग पनि छैन। अब तपाईँले प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षसँगको सम्बन्ध भन्ने कुरा गर्नुभयो। अब सार्वजनिक पद हासिल गरेर बसेको व्यक्तिका विषयमा उहाँ मात्र होइन, हामीले कति मानिसको विषयमा रिपोर्ट बनाएका छौँ, कति मानिसको विषयमा। यदि ती सबै मानिसले हामीलाई दुश्मन सम्झ्यो भने त हामी त बाँच्ने ठाउँै हुँदैन।
होइन, उहाँले त तपाईँलाई पत्रकार नै होइन, पत्रकार पनि मान्दिनँ भन्ने लगायतका अभिव्यक्तिहरू पनि आए भन्ने पनि सुनियो, त्यसमा चाहिँ तपाईँको
त्यो व्यक्तिगत रिस पनि हुनसक्छ,
सही भन्नुभयो, सही भन्नुभयो।
व्यक्तिगत रिस
यदि जनताको मुद्दा उठाएर आम सर्वसाधारणलाई उहाँहरूको पहुँचलाई राष्ट्रिय सञ्चार माध्यममा पुर्याउँदा पत्रकार बनिन्न भने मलाई पत्रकार बन्नु छैन।
रवि सर, मेरो एउटा प्रश्न,
यता के त सर?
तपाईँ प्रेस हो।
के न्युज लेखेँ मैले? हजुर,
त्यो कुरा त पछि वर्कआउट हुन्छ नि, यसमा रिलेटेड।
ए यो त मलाई थाहा थिएन, तर
यो रवि दाई युवराजलाई सायद थाहा थिएन, उहाँहरू हिरासतमा हुनुहुन्थ्यो। यसमा त्यो भन्ने व्यक्तिलाई रिपोर्टिङ हामीले गरेका थियौँ, मलाई थाहा छ। त्यो मान्छेलाई एकचोटि युवराज या रवि दाईलाई आँखामा आँखा मिलाएर आउन भनिदिनुहोस्, त्यति भए पुग्छ।
अब भन्नलाई त मलाई भन्न के बाँकी थियो र यो बाँकी रहोस्। अब भन्नलाई अरू केही चिज बाँकी छ जस्तो लाग्दैन मलाई। तर म एउटा कुरा म बताउँछु, मलाई यदि मलाई पैसाको लोभ हुँदो हो, मलाई लग्जरीको लोभ हुँदो हो भने मैले जुन जीवन अहिले छानेको छु, मैले यो जीवन छान्ने थिएन। मैले जुन लग्जरी मेरो जीवनको केही वर्ष अगाडि देखेको थिएँ, कति कति उहाँले 3 लाख कि कति लियो भनेर भन्नुभयो रहेछ। उहाँले हाम्रो कार्यक्रमको अघिल्ला श्रृङ्खलाहरूतिर गएर हेर्नुभयो हुन्छ, हामीले त्यस्ता 3 लाख 4 लाख खानेहरूलाई त पैसा सहित टेलिभिजनमा कति ठाउँमा देखाइदियो। र मलाई पैसा कमाउनु छ भने, जुन दिन मलाई पैसा कमाउनु छ, मलाई व्यापार गर्नु छ, म बाचा गर्छु तपाईँलाई, म यो पत्रकारिता जस्तो सञ्चार माध्यम जस्तो पवित्र पेसामा बस्दिनँ। यो पवित्र पेसाभित्र बसेर पैसाको डिल गरेर पैसा कमाउँछु भनेर भन्नुपर्ने अवस्था आएको दिन म यो पवित्र पेसालाई बिटुलो बनाएर यहाँ अडिएर कहिले पनि बस्दिनँ। म अरू नै कुनै पेसा गर्नेछु, म गर्दिनँ। यो पेसा यति मर्यादित छ, यति मर्यादित छ हो, यसको मर्यादालाई जोगाउने जिम्मेवारी पनि हाम्रो काँधमा आइपरेको छ। आज मानिसहरू भन्छन् होला, एउटा पत्रकारिता जगत, संचार जगत प्रति आम मानिसहरू अलिकति निराश भएको परिप्रेक्ष्यमा के हामीले अलिकति यो क्षेत्रलाई उज्यालो पार्नलाई एउटा दियो भए नि बालेका छैनौँ? हामीले ठुलो प्रकाश पारेर पुरै अँध्यारो झलमल पार्यो भनेको छैनौँ। तर मानिसहरूले सञ्चार माध्यमप्रतिको विश्वसनीयता घटाउँदै गइरहेको, सञ्चारकर्मीहरू यस्तै हुन् भनेर आलोचित भइरहेको परिप्रेक्ष्यमा हामी र हाम्रो टिमको मेहनतले के हामीले तपाईँ सञ्चारकर्मीहरूको शिरलाई अलिकति भए पनि उचो पार्ने काम गरेका छैनौँ? म यही प्रश्न म गर्न चाहन्छु। र आरोप लगाउने मान्छेले हाम्रो कार्यक्रममा त मलाई जहिले पनि, जहिले म यही प्रश्नको मार्फत भन्छु, जसलाई विभिन्न म कहिलेकाहीँ सामाजिक सञ्जालमा पनि देखिरहेको हुन्छु, यसले यति खायो रे, यो गर्यो रे भनेर भनिरहनु भएको छ। प्लिज मेरो स्टुडियोमा आउनुहोस्, म लाइभ तपाईँहरूसँग बहस गर्छु, प्रमाणसहित आउनुहोस्। प्रमाण छैन भने पनि आरोपै लाउनु भने आउनुहोस्, प्लिज अगाडि आउनुहोस्, अन्त पनि पर्दैन। मैले सञ्चालन गर्ने कार्यक्रममा त्यही दिन, कुन दिन आउने त्यही दिन म कार्यक्रममा तपाईँलाई स्टुडियोमा राख्छु, ससम्मान भन्छु, ल भन्नुहोस् मैले कहाँ, मेरो टिमले कहाँ, कति, कहिले खायो, मलाई प्रमाणित गरिदिनुहोस्। र तपाईँले प्रमाणित गरेको दिन तपाईँले मलाई कहिले टेलिभिजनमा देख्नुहुने छैन। म यो पेसा छोड्छु मात्र होइन, म सजायको भागीदार हुन तयार छु, देशको कानुन अनुसार म सजाय भोग्न तयार छु। यस्ता मनगढन्ती कुराहरू मनमा फ्याट्ट लाग्यो, के कुराले रिस उठ्यो, कुन चाहिँ नातेदार कहाँ कहीँ गोरु बेचेको नि साइनो परेको मान्छेको विषयमा टिभीमा काहीँ देखिया थियो होला, त्यो रिस सारेर अनि यसले पैसा खायो भनिदियो। आरोप सजिलो छ हेर्नुहोस्, मानिसलाई पैसाको आरोप, चरित्रको आरोप लगाइदिएपछि भ्याट्टै मानिसले विश्वास गरिहाल्छ। अनि केही लागेन भने यस्ता आरोपहरूमा मान्छेहरू पछाडिबाट ढुङ्गा हान्ने जुन काम हुन्छ, मैले त जहिले पनि भनेको छु, अगाडिबाट कसैलाई गोली हान्नु छ भने पनि प्लिज पछाडि र खुट्टामा नहान्नु होला, के लाग्ने गरी हान्नु होला भन्ने गरेको छु। अगाडि आएर भन्नुहोस्, फ्रन्टमा आएर भन्नुहोस्, पछाडि बसेर भन्नै पर्दैन। हाम्रो त प्लेटफर्मै छ नि, हाम्रो त सिंहदरबार जस्तो ढोका लागेको छैन। साधारण चेक गरेपछि हाम्रो टेलिभिजनको हाम्रो कार्यालयमा प्रवेश पाइन्छ, सिधै स्टुडियोमा तपाईँलाई लैजान्छु, भन्नुहोस् कहिले आउनुहुन्छ र प्रमाणित गरिदिनुहुन्छ। म सबैलाई यही भन्न चाहन्छु र ढुक्क हुनुहोस्, यति सानो मन लिएर यही 2-4 लाख 2-4 करोड कमाउला भनेर यो क्षेत्रमा लागेको होला त हामी यत्रो ठुलो दिन रात दिन रात मसँग भएका म्यासेजहरू, मलाई आउने टेलिफोन कलहरू र विभिन्न माध्यमबाट आउने थ्रेटहरूलाई यो ज्यानलाई हत्केलामा लिएर 2-4 करोड कमाउन लागेका होला हामी। अब यतिखेर पनि मैले पैसा खायो भन्ने कुराको जवाब दिएर बसिरहनु पर्छ होला जस्तो मलाई लाग्दैन। तर पनि मलाई मेरो बोलीलाई विश्वास गर्नु परेन। भन्न त सबैले भन्छन् नि, भन्दैन हुन्छ र यसले कहाँबाट लिन्छ होला त्यहाँबाट लिन्छ भन्ने मान्छेको हुन्छ होला। प्लिज मलाई प्रमाणित गरिदिनु होला। तपाईँ 10 जन्म जन्मिए पनि प्रमाणित गर्न सक्नुहुन्न, किनकि हामीले त्यस्तो गरेकै छैनौँ, हामीले त्यस्तो गरेकै छैनौँ। भन्नलाई त भन्न सक्नुहुन्छ। अब केही उहाँको
दाइ, मेरो एउटा
यार्डको विषयमा
प्रश्न
प्रश्न, जो जति पनि हामी न्यायका लागि अहोरात्र खटिएका थियौँ, आजसम्म पनि खट्छौँ र पछिका दिनहरूमा पनि खट्छौँ भनेर आइरहेका छौँ होइन?
कुरा गरेर निकाल्नु न, त्यो यार्डको विषयमा अलिकति भनिदिनु भन्नु न, त्यो यार्डबाट पैसा खाने भनेको थियो नि शालिग्रामले, यार्डको विषयमा कुरा गर्नु होइन, यार्डको विषयमा मात्र मिल्यो नि त।
अनि हामीले नै माथि पुर्याएर आज उहाँ नायिका हुनुभयो, एउटा हिरोइन हुनुभयो होइन, सत्तामा चढ्नुभयो, पदमा चढ्नुभयो, त्यो उहाँहरूले जानु, उहाँहरूलाई हामीले नै गरेर, जनताले नै गरेर आज उहाँ त्यो अवस्थामा पुग्नुभयो। तर उहाँहरूले हामीलाई किन भेडा भन्ने नाम चाहिँ सगिया दिनुभयो?
कसले
त्यसलाई हजुरले कस्तो
मानन्धरदेखि धेरै नेताहरूले
के हामी साँच्चीकै भेडा नै हौँ?
अब हुन त यो विषयभन्दा बाहिरको विषय हो, यो यस्तो हुन्छ।
एउटा
अब उहाँ एउटा
होइन, हामी त आजसम्म गरेको हुन्छ, मलाई कति
साथीहरू, हामीले प्रश्नको आशय बुझेका छौँ, प्रश्नको आशय बुझिसकेका छौँ।
अब
यो प्रेस मिट भन्दा पनि बाहिर जान लाग्यो। यो अन्तिम प्रश्न टुङ्ग्याएर
ठिक छ, म यो प्रश्नलाई म सम्बोधन गरिहालौँ। अब मलाई खै के प्रसङ्गमा उहाँले त्यसरी भन्नुभयो भने मलाई थाहा छैन, म एकछिन म थाहा छैन। तर उहाँप्रति मेरो उच्च सम्मान छ। उहाँले नेपाली कलाकारिता क्षेत्रमा यत्रो धेरै वर्ष बिताउनु भएको छ, एउटा अनुभव हासिल गर्नुभएको छ। एउटा अनुभवी र जिम्मेवार कलाकारले पक्कै पनि केही सोचेर नै भन्नुभएको होला। किन उहाँले भन्नुभएको विषयलाई मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन। कुनै हुन सक्ला उहाँले, किनभने आफ्नो अभिव्यक्तिप्रति आफै स्वतः आफै जिम्मेवार हुनुपर्ने हुन्छ। तर मेरो तर्फबाट उहाँप्रति मेरो उच्च सम्मान छ। उहाँले कलाकारिता क्षेत्रमा दिनुभएको जुन योगदान दिनुभएको छ, उहाँको योगदानको म सदैव कदर गरिरहनेछु। तर योभन्दा बढी मैले टिप्पणी किन गर्न मिल्दैन भने त्यो उहाँको अभिव्यक्ति हो र फेरि उहाँमा त्यो स्वतन्त्रता पनि छ।
हामी अब अन्तिम प्रश्न लिन्छौँ यहाँ।
प्रेसको अब हामीले समयको पाबन्दी
जस्तो रविजीले चाहिँ
एकैछिन, एकैछिन, एकैछिन।
जस्तो रविजीले चाहिँ म 3 मिनटमा चाहिँ यो केस के हो म प्रमाणित गरिदिन्छु भन्नुभएको थियो। तपाईँ निक्लिएको 12 घन्टा लगभग भयो होइन, तपाईँलाई के लाग्छ अलिकति यो केस अलिक बाहिर गयो, यो प्रमाण कसरी घट्यो, तपाईँहरूलाई किन नाम बुझ्यो, यसको बारेमा के बताइदिनु?
त्यो सोच्दै पाइँदैन भनेपछि
होइन। ठिक छ, एकछिन ठिक छ, प्रश्न त तपाईँले गर्न पाउनुहुन्छ। म यसमा तपाईँलाई बताउँछु। म त्यो दिन म स्टुडियो जान पाइनँ।
किन कुरा काट्ने क्या बिचमा?
त्यो दिन स्टुडियो जान पाएको भए यी मतलब यो घटनाको बारेमा हामीले धेरै कुरा देखाउन सक्थ्यौँ, पाउँथ्यौँ, तर पाइएन। र त्यसपछि अब अहिले सम्मानित अदालतको आदेश छ, यो घटनाको अन्तिम किनारा, यो मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म यस विषयमा मैले टीका टिप्पणी गर्न पाउँदिनँ। र हामी सबैले सम्मानित अदालतको निर्णयलाई एकदमै त्यसको सम्मान गर्नै पर्छ। त्यस कारणले म त्यो टिप्पणी गर्दिनँ। तर सम्मानित अदालतले यसको अन्तिम किनारा लगाएको दिन अन्य कुनै ठाउँबाट माध्यमबाट मैले खोजेको त्यो 3 मिनट अरू कसैले प्राप्त गरेर आइसकेछ भने त मैले बोल्नै परेन। तर यसको अन्तिम किनारा लाग्दा पनि केही भएनछ भने त्यसपछि मैले बाचा गरेको 3 मिनट म बिर्सिन्न।
मेरो
धन्यवाद तपाईँहरू सबैलाई, धन्यवाद सबैलाई, धन्यवाद।
मेरो एउटा क्वेसन,
यहाँ धेरैका प्रश्न छन्,
अब 3वटा मात्र प्रश्न।
एउटा क्वेसन
सबैका प्रश्न छन् यहाँ, होइन?
अब प्रेस 3वटा प्रश्न अब प्रमुख।
मेरो दाइ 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 यता, दाइ यता,
प्रेसको यता अगाडिको दिउँ न।
यो एकैछिन यता यता यता।
मैले यो विषयवस्तु तपाईँहरूको घटनाक्रमलाई लिएर धेरै न्युज रिपोर्टिङहरू गरिरहने क्रममा धेरैले मेरो क्यामेरामा आएर भनेको कुरा, जनताहरूले, नागरिकहरूले जो सडकमा तपाईँको समर्थनमा उत्रिनु भएको थियो त्यहाँहरूले मलाई भनेको कुरा, मेरो क्यामेरामा आएर भनेको कुरा के भने, यो केसलाई किन राष्ट्रिय लेभलका मिडियाहरूमा देखाइएको छैन, तपाईँहरूको युट्युब च्यानलहरूले मात्रै आएर खटिनु भएको छ, अनलाइन मिडियाहरूमा मात्रै आएको छ, तर राष्ट्रिय लेभलको च्यानलहरूमा किन आएन भन्ने कुरा आयो। यो अलिकति त्यो भनिदिनुहोस्।
अब यस्तो हुन्छ, हरेक सञ्चार माध्यमले आफ्नो विषय केलाई बनाउने भन्ने कुरा उहाँहरूको स्वतन्त्रताको कुरा हो। म अहिले त्यसमा उहाँलाई सम्भवतः यो विषय अब तर पछिल्लो समयमा मैले देखे अनुसार अन्य राष्ट्रिय सञ्चार माध्यमहरूमा देखिएकै छ। अब तपाईँको भनाइ सुरुवाती दिनहरूमा त्यति देखिएन भन्ने कुरा अब हुनसक्छ उहाँहरूलाई यो त्यति जरुरी नलागेको पनि हुनसक्ला, अथवा उहाँहरूको विद्वतामा मैले प्रश्न गर्ने कुरा नै भएन।
यतिखेर नेपालीको आवाज अनलाइन तपाईँले हेरिराख्नु भएको छ।
तर माध्यम हो, मलाई के लाग्छ भने मैले अगाडि पनि भने हिजो भर्खरै दर्ता भएको सञ्चार माध्यम र नेपालमा पहिलो दर्ता भएको सञ्चार माध्यमप्रति मेरो त बराबर सम्मान छ। त्यसकारणले कुन मुद्दा जनताको मुद्दा हो, कुन मुद्दामा, कुन समाचारमा, कुन विषयमा आम दर्शक महानुभावहरू, श्रोताहरू र पाठकहरू जान्न सुन्न इच्छुक छन् भन्ने कुरा विद्वान मित्रहरूले अथवा सञ्चार गृहहरूले निर्णय गर्ने कुरा हो। कतिपयलाई लाग्यो होला यो कुनै विषय नै होइन, उहाँहरूले त्यसलाई स्थान दिनु भएन। कतिपयलाई लाग्यो होला होइन, आम नागरिक त यसबारेमा जान्न उत्सुक छन्, यो के भएको रहेछ भन्ने जान्न उत्सुक छन् भन्ने जसले सोच्नुभयो उहाँहरूले यसलाई प्राथमिकता दिनुभयो।
र घटनासँग सम्बन्धित सम्पूर्ण कुरा जानकारीको लागि नेपालीको आवाज अनलाइनलाई follow, like and सेयर गर्न नबिर्सनुहोला।
त्यसकारणले यो चाहिँ सबैको आफ्नो सोको आफ्नो editorial policy हुन्छ, त्यस कारणले त्यसमा धेरै टिप्पणी गर्नु उचित हुँदैन। तर जसले जति जुन तरिकाले यसलाई कभर गर्नुभएको छ उहाँहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु र म तपाईँकै प्रश्नको उत्तर दिँदै गर्दा पुनः उहाँहरू सबैलाई मेरो धन्यवाद दिन चाहन्छु। अब दुईवटा प्रश्न मात्रै।
दाइ, मेरो क्वेसन है, अघि नै दाजुले भनिसक्नुभयो हामीले रवि बचाउ सङ्घर्ष समिति भनेर एउटा समिति गठन गरेको थियो र स्वयंसेवी समितिको र प्रशासनबाट चाहिँ हामीले त्यो समितिको साथीहरूलाई चाहिँ तर्साउने यताउता गर्ने काम भएको थियो।
पत्रकारको प्रश्न राखौँ न। पत्रकारको क्वेसन सुनौँ न।
इभन म स्वयंलाई आन्दोलनको सुरुको दिनदेखि पक्राउ पूर्जी जारी गरेको छ, म भागेँ भनेको छु। अहिले भर्खर केही मिनट अगाडि पनि प्रहरीबाट चाहिँ विशेष सूचना प्राप्त गरेको छ दाजुभाइ, अब आफ्नो साथीहरू चाहिँ विशेष सूचना प्राप्त गरेको हुन्छ, तिमीहरू अझै पनि वान्टेडमा छौ है, तिमीहरूलाई छोड्नेवाला अझ छैन भन्ने सूचना आएको छ।
अहिले रवि लामिछानेले चितवनमा रहेको होटल क्लब हलमा न्युज 24 टिमले चाहिँ पत्रकार
के अब यस्ता गतिविधिमा चाहिँ हजुरको भूमिका के हुन्छ?
हामीले अघि पनि मैले तपाईँले मेरो अलिकति मिस गर्नुभयो जस्तो लाग्यो।
सम्मेलन गरिराखेको छ। हामी तपाईँलाई लाइभ देखाइरहेका छौँ।
जति पनि यो घटनालाई लिएर पक्राउ पर्नुभएको छ हामी उहाँको तुरन्त रिहाईको माग गर्दैछौँ र त्यसका लागि म त्यहाँ जाँदै पनि छु। केही समयमा समयको कतिखेर व्यवस्थापन हुन्छ हामी जान्छौँ।
यो कार्यक्रम भइएपछि हाम्रो समितिको साथीहरू हामी यहाँ सबै छौँ, कम्तीमा पनि 5 मिनट समय उपलब्ध गराइदिनु भयो भने हामी
हस्, र हस् त्यसको लागि गर्छौँ। तर हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने व्यवस्थापनमा हामी कहीँ कतै हुन त यो स्वतस्फूर्त रूपमा भएको चिज हो, कुनै योजना बनाएर।